दर्शकवृन्द नमस्कार, नर्भिक हेल्थ एक्सचेन्जमा स्वागत छ। म रिता लम्साल। आजको कार्यक्रममा हामी पेन म्यानेजमेन्टको विषयमा कुरा गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नर्भिक इन्टरनेसनल हस्पिटलकी दुखाइ रोग विशेषज्ञ डाक्टर निनादिनी श्रेष्ठ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्ते डाक्टर, कार्यक्रममा स्वागत छ। डाक्टर साहब, यो पेन म्यानेजमेन्ट भनेको के हो?
पेन म्यानेजमेन्ट भनेको चाहिँ एउटा सुपर स्पेसियालिटी विषय हो, जसमा चाहिँ हामीले दीर्घकालीन दुखाइ, यदि कुनै पनि शरीरको अङ्गमा दुखाइ चाहिँ 3 महिनाभन्दा बढी समयदेखि दुखाइ छ र त्यसको उपचार भइराखेको छैन, परामर्श गर्दा गर्दै पनि, जाँचबुझ गर्दा गर्दै पनि रोग दुखाइ किन भइरहेछ पत्ता लगाइरहेको छैन भने चाहिँ त्यस्तो दीर्घकालीन र धेरै पीडादायी दुखाइ र कम्प्लिकेटेड जटिल दुखाइहरूको चाहिँ हामीले उपचार गर्छौँ।
जस्तै हजुरले भन्नुभयो नि 3 महिनासम्मको दुखाइ, नर्मल्ली हामीलाई कुनै पनि शरीरमा अङ्गमा दुखाइ भयो भने औषधि खान्छौँ, ठिक हुन्छ, फेरि दुख्छ नि, त्यस्तो अवस्थामा हजुरलाई भेट्ने हो?
पहिलोचोटि दुख्दाखेरि, दोस्रोचोटि दुख्दाखेरि यदि सामान्य उपचारले निको भइराखेको छ भने चाहिँ हामीसम्म आइपुग्नु पर्दैन। त्यसको लागि चाहिँ अब कुन अङ्गको दुखाइ हो त्यो अनुसारको विशेषज्ञ डाक्टरहरूकहाँ गएर परामर्श गर्दा हुन्छ। तर परामर्श गरिसक्नुभयो, उपचार पनि गरिसक्नुभयो, त्यो दुखाइ औषधि खाउन्जेल सेवन गरुन्जेल चाहिँ कम हुन्छ, तर त्यसपछि तुरुन्तै फर्केर आउँछ र समयको क्रमअनुसार त्यो दुखाइ बढ्दै गइराखेको छ र अनियन्त्रित भइराखेको छ। त्यो दुखाइले गर्दा हजुरलाई कुनै पनि काम गर्न सक्नु भएको छैन, सुत्न सक्नु भएको छैन, खान सक्नु भएको छैन भने चाहिँ अब त्यो दुखाइ चाहिँ आफैमा एउटा रोग भइसक्छ। त्यस्तो खालको दीर्घकालीन दुखाइको चाहिँ हामीले उपचार गर्छौँ।
हजुरहरू जस्तो दुखाइ रोग विशेषज्ञले चाहिँ विशेष गरी कस्तो कस्तो खालका बिरामीहरू हेर्दै आउनुभएको छ?
हामीले चाहिँ विभिन्न दुखाइहरूको उपचार गर्छौँ। धेरैजसो चाहिँ जटिल भइसकेपछि आउनुहुन्छ हामी कहाँ। म एउटा केही इक्जाम्पल दिन्छु। जस्तै टाउको एकदम सिभियर पेन, ट्राइजेमिनल न्युराल्जिया भन्ने एउटा नसा सम्बन्धीको रोग हुन्छ, जसमा सामान्यतया औषधि सेवन गरेरै उपचार भइरहेको हुन्छ। तर वर्षौँ हुँदै गर्दा, समय बित्दै गर्दा त्यो दुखाइ यति धेरै बढेर जान्छ कि त्यसपछि उहाँ मुखै खोल्न सक्नुहुन्न, बोल्नै सक्नुहुन्न, खानै सक्नुहुन्न। सो त्यस्तो अवस्थामा औषधिले पनि काम नगर्ने भएपछि हामीले उपचार गर्छौँ। अर्को इक्जाम्पल दिन्छु। जस्तै अब हालसालै एउटा महिला आउनुभएको थियो ब्रेस्ट पेन लिएर। उहाँको त्यो पेन भएको लगभग 3-3.5 वर्ष भइसकेको थियो। त्यसको लागि उहाँले विभिन्न इन्भेस्टिगेसन, एमआरआई, ब्लड टेस्ट, उपचार पनि उहाँको त्यो जाँच गर्ने क्रममा विभिन्न अरू समस्याहरू पनि देखिएर विभिन्न अपरेसन पनि दुईचोटि भइसकेको थियो। विभिन्न उपचार गर्दा गर्दै पनि जुन समस्या उहाँको थियो त्यो समस्या चाहिँ कहिले पनि कम भएको थिएन। त्यो दुखाइ इनफ्याक्ट 3.5 वर्षदेखि बढ्दै गर्दा उहाँ कुरा यति दुख्थ्यो कि उहाँ बोल्दै चाहनुहुन्थेन कि उहाँ आफ्नो समस्या भन्नै चाहनुहुन्थेन। त्यस्तो अवस्थामा त्यो दुखाइ, दीर्घकालीन दुखाइ सँगसँगै उहाँलाई अब कति पीडा भयो होला, कति दुःख लाग्यो होला, अलिकति एङ्जाइटी, डिप्रेसन त्यो सबै लिएर आउनु भएको थियो। उपचार गर्ने क्रममा हामीले के पत्ता लगायो भन्दाखेरि दुखाइ चाहिँ ब्रेस्टमा नभएर गर्दनको मेरुदण्डको एउटा सानो जोइन्ट, फ्यासेट जोइन्टमा थियो, जसको दुखाइ चाहिँ रेफरल भन्छौँ कि हामीले, त्यो सरेर चाहिँ दुख्ने चाहिँ ब्रेस्टमा, तर दुखाइको सोर्स चाहिँ अन्तै थियो। त्यो पत्ता लगाइसकेपछि अहिले उहाँको दुखाइ चाहिँ हामी अब कन्ट्रोल गर्दैछौँ।
हजुर, भनेपछि हजुरहरूले चाहिँ यो रोगको कारण पनि पत्ता लगाउने गर्नुहुन्छ?
हजुर, सामान्य रोग त त्यत्तिकै देखिने रोगहरू त डायग्नोस भइहाल्छ, उपचार पनि भइहाल्छ, त्यस्तोलाई चाहिँ हामीले ट्याकल गर्दैनौँ। तर दुखिरहेछ, समस्या भइराखेको छ तर रोगै पत्ता लागिरहेको छैन। इक्जाम्पल दिन्छु, अब ढाड दुखिरहेछ, एक्सरे गर्नुभयो, एमआरआई गर्नुभयो, त्यसमा केही पनि एबनर्मल छैन, सबै नर्मल जस्तो हुनु पनि त्यस्तै छ, कुनै सुन्नेको दुखेको केही पत्ता लागिरहेको छैन, औषधि खानुभयो, दुखाइ पनि कम भइरहेको छैन, समय बित्दै जाँदा यो दुखाइ बढ्दै गइरहेछ, अब दुखाइको भाग पनि बढेर, एरिया बढेर खुट्टा पनि अब बढी दुखाइले गर्दा हिँड्न नसक्ने हुनुभयो भने अब के गर्ने त, हैन? सो औषधि खाएर, फिजियोथेरापी गरेर, अरू सामान्य जाँच गर्दा पनि समस्या पत्ता लागेको छैन भने चाहिँ अब हाम्रो रोल चाहिँ त्यहाँनिर आउँछ। सो बेसिकली चाहिँ हाम्रो स्पेसियालिटीलाई चाहिँ इन्टरभेन्सनल पेन म्यानेजमेन्ट भन्छौँ। यसको के हो विशेषता भन्दाखेरि हामी चाहिँ टार्गेट स्पेसिफिक पेन जेनेरेटर पत्ता लगाउन मद्दत गर्छौँ। भनेको कुरा चाहिँ मैले सबै इन्जेक्सन इन्टरभेन्सनकै गरेँ, तर यो गर्दै गर्दा हामीले चाहिँ कुन स्ट्रक्चर, कुन अङ्गले चाहिँ दुखाएको हो त्यो पत्ता लगाउनलाई चाहिँ हामीले पहिला डायग्नोसिस गर्न हेल्प गर्छौँ। डायग्नोसिस भइसकेपछि बल्ल अनि अब यसको उपचार कसरी गर्ने त, त्यो अप्सनहरू बल्ल खुल्छन् कि। सो त्यही अनुसारले प्लान हुन्छ।
यसमा उपचार विधि चाहिँ के हो त? अब विभिन्न ठाउँमा धाउँदा पनि, औषधि खाँदा पनि काहीँ ठिक नभएको हजुरहरूबाट आएपछि चाहिँ कसरी ठिक हुन्छन् बिरामी?
अब अफकोर्स हामीसँग त्यस्तो नयाँ इन्भेस्टिगेसन अथवा नयाँ औषधि त केही पनि हुने होइन। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो जटिल दुखाइहरूलाई चाहिँ हामीले अर्को नजरियाले हेर्छौँ, एकचोटि फेरि रिइभ्यालुएट गर्छौँ, फेरि उहाँको पहिलाको पास्ट हिस्ट्री जान्छौँ, जाँच अलि डिटेलमा इक्जामिनेसनहरू गर्छौँ। त्यो बाहेक चाहिँ हामीले अब सपोज मानिलिउँ अब हातको दुखाइ छ, हात भाँचेको थियो इक्जाम्पल, हातको हड्डी जोडिसक्यो, राम्रोसँग जोडिसक्यो, एक्सरेमा एकदम राम्रो छ, तर दुखाइ चाहिँ पहिला जस्तो पनि होइन, एकदम नराम्रो दुखाइ छ, हात सुन्निराखेको छ, हातको औँलै चल्दैन होइन, जुन चाहिँ हाम्रो रोगसँग मिलिरहेको छैन कुरा। सो त्यस्तो खालको दुखाइमा चाहिँ अब हामी के गर्छौँ त, अरू केही जस्तै इन्फेक्सन हो कि होइन हेर्नु पर्यो, अरू पनि फेरि एकचोटि रिपिट जाँचहरू गराउँछौँ। र त्यो सँगसँगै हामीले चाहिँ अल्ट्रासाउन्ड भिडियो एक्सरेको मद्दतबाट यो हातको एउटा ग्रन्थि हुन्छ जसले चाहिँ काम गर्न छाड्यो भने चाहिँ यस्तो किसिमको जटिलता आउँछ, जसलाई चाहिँ कम्प्लेक्स रिजनल पेन सिन्ड्रोम भन्छ। सो त्यो ग्रन्थीमा चाहिँ हामीले लाटो हुने औषधि मात्रै, जसले 1 घन्टा मात्रै काम गर्छ, त्यसलाई हामीले इन्जेक्सन लगाइदिन्छौँ अल्ट्रासाउन्ड गाइडेड। त्यो गरिसकेपछि तुरुन्तै यदि उहाँको पेन चाहिँ मोर देन 70%ले चाहिँ कम भयो भने चाहिँ त्यसलाई चाहिँ पोजिटिभ डायग्नोस्टिक टेस्ट भन्छौँ कि। अब यसले हामीलाई के दियो भन्दाखेरि दुईवटा इन्फर्मेसन दिन्छ। एउटा चाहिँ यो दुखाइको मेन कहाँ छ सोर्स, एउटा त्यो पत्ता लाग्यो र त्यो सोर्सलाई अब पेन कसरी कन्ट्रोल गर्ने भन्ने चाहिँ ट्रिटमेन्ट प्लान बनाउन हामीसँग इन्फर्मेसन हुने भयो क्या। सो त्यसरी पनि अब हामी प्लानमा जान्छौँ र रोगको उपचार गर्न थाल्छौँ।
हजुर, यसरी जुन इन्जेक्सनको प्रयोग गरिन्छ, हजुरहरूले गर्ने औषधि उपचार, त्यसको कम्प्लिकेसन हुन्छ कि हुँदैन?
डेफिनेटली कुनै पनि औषधिको कुनै पनि उपचारको केही कम्प्लिकेसन र केही रिस्कहरू अवश्य हुन्छन्। जस्तै अब हामी त झन् इन्जेक्सनका कुरा गर्दैछौँ, त्यो इन्जेक्सन त हामी टाउकोमा, गर्दनमा, पेटमा, एकदमै इम्पोर्टेन्ट सेन्सिटिभ एरियातिर सबैतिर लगाउने गर्छौँ। सो यो रिस्क चाहिँ हामीले कुरा गर्नुपर्ने अवश्य पनि हुन्छ। त्यही भएर यो इन्जेक्सनहरू चाहिँ इनएक्सपिरियन्स्ड अथवा ट्रेनिङ नभएको मान्छेहरूले चाहिँ लगाउँदाखेरि चाहिँ रिस्कहरू बढ्न जाने हुन्छ कि। सो हाम्रो चाहिँ यो फर्मल ट्रेनिङ प्रोग्रामहरू हुन्छ, ट्रेनिङ गरिसकेका र एनएमसीमा दर्ता भइसकेका दुखाइ विशेषज्ञहरू हुन्छन्। त्यो सँगसँगै अब तैपनि उपचार गर्ने क्रममा कुनै एक्सिडेन्ट हुने चान्स त भइहाल्छ, त्यो पनि रिस्क मिनिमाइजेसनमा जान्छौँ कि हामी। कसरी त भन्दाखेरि हामी आँखा चिम्लेर सुई लाउँदैनौँ, हामी जहिले पनि कुनै इमेज गाइडेन्स भनेको अल्ट्रासाउन्डले हेर्दै हेर्दै सुईलाई फलो गर्दै गर्दै अरू नचाहिने स्ट्रक्चरहरूलाई नछोइकन टार्गेट एरियामा गएर ड्रग औषधि डिपोजिट गर्छौँ। एक्सरेको माध्यमबाट पनि हामीले एकदम टार्गेट स्पेसिफिक, अरू चोट नलागोस् भनेर कन्ट्रास्टहरूको प्रयोग गरेर एकदम एक्युरेसी र रिलायबिलिटी चाहिँ एकदम पुर्याएरै मात्रै यस्तो इन्जेक्सनहरू लाउँछौँ। कहिलेकाहीँ सिटी गाइडेड पनि गर्नुपर्ने हुन्छ। सो मैले भन्न खोजेँ के भने यो इन्जेक्सन भने यतिकै आँखा चिम्लेर घाँचो घोचेर औषधि हाल्ने त्यस्तो किसिमको चाहिँ अवश्य पनि हुँदैन। यो चाहिँ एकदम हाइली स्पेसलाइज्ड अनि इन्फेक्सन नहुने गरेर स्टेराइल इन्भाइरोमेन्टमा र इमेज गाइडेड त्यसरी मात्रै गर्न सम्भव छ।
यसरी उपचार गर्दाखेरि पछि फेरि दुखाइ फर्किने हुन्छ कि हुँदैन?
डेफिनेटली हुन्छ। मैले भने नि यो दीर्घकालीन दुखाइ जुन चाहिँ नर्मली उपचार क्रमबाट चाहिँ निको भइरहेको छैन भने यसलाई इन्जेक्सनले जादु गरेर त पक्कै पनि होइन। सो हामीले के गर्छौँ भन्दा एउटा चाहिँ समस्यालाई अझ स्पेसिफिकली डायग्नोसिस गर्न हेल्प गर्दैछौँ। डायग्नोसिस भइसकेपछि उपचार त अभियसली उपचार हुने चान्सेस त बढ्यो नि त। पहिला यदि उपचार भइरहेको छैन भने तपाईँको चान्सेस अफ रिकभरी बढ्ने भयो एउटा त्यो। अर्को दुखाइ भने कस्तो हुन्छ भन्दाखेरि रोग निको भइसक्दा पनि कहिलेकाहीँ दुखिरहेको हुन्छ, त्यो भनेको चाहिँ हाम्रो नर्भस सिस्टम नसाहरूको चाहिँ प्रब्लम हुन्छ कि। सो त्यसलाई फेरि रिसेट गर्नुपर्छ औषधिहरूको प्रयोगले अथवा इन्जेक्सनको मार्फत। सो त्यो दुखाइको जुन मापन हुन्छ नि त्यसलाई हामीले कम गर्न पनि मद्दत गर्छौँ। सो त्यसैले यसलाई पेन म्यानेजमेन्ट भन्छौँ कि दुखाइ भने व्यवस्थापन गर्ने हो। यसको निवारणै गर्नलाई चाहिँ कि चाहिँ रोग एकदम पत्ता लगाएर रोगै निको हुनु पर्यो। तर हामी कस्तो दुखाइको कुरा गर्दैछौँ भन्दाखेरि समस्या चाहिँ छैन तर दुखाइ छ, त्यस्तो खालको दुखाइलाई ट्याकल गर्दाखेरि चाहिँ एकैचोटिमा 100% रिजल्ट दिन चाहिँ अलि हामी धेरै एम्बिसियस भयौँ कि जस्तो लाग्छ मलाई चाहिँ।
डाक्टर साहब, यो गर्दनको दुखाइ हुने अनि कडापन हुने समस्या हुन्छ नि, यो समस्या चाहिँ खास किन हुन्छ?
हजुर,
यसको यो दुखाइको म्यानेजमेन्ट चाहिँ कसरी गरिन्छ?
गर्दनको दुखाइ चाहिँ विभिन्न कारणले हुनसक्छ। अहिलेको समयमा चाहिँ धेरैजसो मान्छेहरू चाहिँ यो गर्दनको दुखाइ र कडापन भन्नाले हजुरले स्टिफनेस कक्रक्क हुने भन्न खोज्नु भएको होला होइन।
हजुर हजुर।
यो चाहिँ धेरैजसो चाहिँ अब लाइफस्टाइलसँग रिलेटेड भएर आउँछ। धेरैजसो चाहिँ आजकल चाहिँ कम्प्युटर अनि मोबाइल अथवा ट्याब्लेट्स होइन धेरै चलाउने, अनि त्यो चलाउँदाखेरि चाहिँ पोस्चर नमिल्ने, जस्तै हामी एकछिन त ठिक ठाउँमा बसेको हुन्छ, एकछिनपछि जिउ बाङ्गो भइसकेको हुन्छ, खाटमा लडिसकेका हुन्छौँ होइन, अनि कहिले यता साइड फर्केर कहिले उता साइड फर्केर मेन चाहिँ गर्दनमा जुन लोड आउँछ नि हाम्रो टाउको, अनि यो जुन हाम्रो पोस्चर मिलाउनु पर्ने हुन्छ त्यो सबै बिग्रियो भने एक दिनमा त केही नहोला, तर यो तपाईँले बिहान बेलुका हरेक दिन केही महिना केही वर्ष गरिसके पछाडि चाहिँ त्यो मसलको लोड, मसलले काम गर्न नसकेपछि चाहिँ अनि त्यो मसल चाहिँ स्टिफ हुने हो। अनि त्यो दुखाइ पनि त्यही भएर त्यो जब प्रब्लम सुरु हुन्छ अनि दुख्न थाल्छ। अब सामान्य सुरुको दुखाइ चाहिँ सिम्पल पोस्चर करेक्सन, यो ध्यान दिएर आफूले राम्रोसँग गर्दनको पोस्चर मिलायौँ, एक्सर्साइज गऱ्यौँ भने चाहिँ ठिक हुन्छ, त्यो रिभर्सिबल हुन्छ। तर यही क्रम चाहिँ वर्षौँदेखि छ, तपाईँले यसलाई वास्ता गर्नु भएको छैन भने चाहिँ अनि त्यसले चाहिँ अनि बिस्तारै समस्या ड्यामेजै गर्यो, कुनै मसल च्यातियो, कुनै लिगामेन्ट लुज भयो अथवा जोइन्ट नै खियो भने चाहिँ अब त्यो दीर्घकालीन दुखाइमा चेन्ज हुन्छ।
हजुर, यो जुन पेन म्यानेजमेन्ट गर्दाखेरि चाहिँ नसालाई अब जुन कारणले दुखेको त्यसलाई चाहिँ साइलेन्ट राख्ने भन्ने एउटा उपचार विधिको कुरा गर्नुभएको थियो नि अघि, यसले चाहिँ प्यारालाइसिस हुने अथवा अरू केही हुने जोखिम हुन्छ कि हुँदैन?
हजुर, त्यो त गर्नै भएन नि होइन। जस्तै हामीले त के गर्न खोज्यो भने बिरामीलाई समस्याबाट समाधान पो दिन खोजेको, समस्या थप पार्नु त पाइएन नि होइन। त्यही भएर दुखाइका नसाहरूलाई हामीले जब टार्गेट गर्छौँ, त्यो टार्गेट गर्दाखेरि हामीले कहिले पनि चलाउने नसाहरू बेसिकली तीन किसिमका हुन्छन्। एउटा चाहिँ छोएको सेन्सेसन लाने नसा जसलाई सेन्सरी नर्भ भन्छौँ। अर्को चाहिँ हाम्रो ब्रेनले जब कमान्ड गर्छ तब चलाऊ भनेपछि चलाउने नसा जसलाई मोटर नर्भ भन्छौँ। र अर्को एउटा नर्भ हुन्छ जसलाई चाहिँ अटोनोमिक नर्भस सिस्टम भन्छौँ कि। अटोनोमिक नर्भस सिस्टम भनेको चाहिँ तपाईँले आफ्नो मुटुको हार्ट रेट कन्ट्रोल गर्न सक्नुहुन्छ, सक्नुहुन्न नि। त्यो कति बडीको कति मेकानिजम अटोमेटिक हुने नसाहरू हुन्छन्, त्यसलाई अटोनोमिक नर्भ भनिन्छ। अब हामीले जहिले पनि टार्गेट गर्ने भनेको दुखाइ भनेको त सेन्सेसन हो नि त। सो सेन्सरी नर्भ त्यो पनि यत्तिकै जुन पायो त्यसलाई होइन कि स्पेसिफिकली दुखाइ लाने नसा हुन्छ, त्यो नसालाई टार्गेट स्पेसिफिक मात्रै चलाउँछौँ हामीले, अरू नसालाई यत्तिकै छुन जाँदैनौँ। त्यही भएर त्यस्तो डर चाहिँ हुनै भएन भन्छु कि हामीले हाम्रो काममा चाहिँ एकदमै रिस्क मिनिमाइज गरेर सफरिङ कम गर्ने भएकोले चाहिँ रिस्क चाहिँ मिनिमाइज गर्दाखेरि हामीले प्यारालाइसिस त गराउनै हुँदैन, त्यो रिस्क त मिनिमाइज गर्नै पर्छ।
हजुर, अब हाम्रो शरीरको विभिन्न अङ्गमा दुखाइ भयो, दीर्घकालीन दुखाइहरूमा उपचारको पाटो त छँदैछ, तर यो दुखाइ नै नहुनको लागि चाहिँ हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, कस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्छ डाक्टर?
हजुर, अब दुखाइ नै नहुने भन्ने चाहिँ मान्छेको जीवनमा चाहिँ सम्भव हुँदैन। दुखाइ भनेको चाहिँ खास एउटा प्रोटेक्टिभ मेकानिजम हो भन्छौँ कि दुखेपछि मात्रै हामीले त्यो अङ्गलाई चाहिँ बचाउ, त्यसको अब उपचार अथवा त्यसलाई हिलिङ गर्ने प्रक्रिया चाहिँ दुखाइ सेन्सेसन पछि नै सुरु हुने हो। त्यही भएर मान्छेले बाँचेदेखि नमरुन्जेलसम्म विभिन्न किसिमको दुखाइ त खेप्नै पर्छ। त्यो दुखाइ त राम्रो दुखाइ हो भन्छु कि म। तर जब दुखाइ आफैमा एउटा रोगमा परिणत हुन्छ, त्यो दुखाइले तपाईँलाई केही गर्न दिँदैन, औषधि उपचारले पनि निको हुँदैन, त्यो दुखाइ चाहिँ रोग हो कि। अब त्यसलाई चाहिँ हामीले अरू रोग जस्तै गरेर उपचार गर्नुपर्ने हुन्छ। अब यो हामीले चाहिँ धेरै जसो दुखाइका कारणहरू चाहिँ डिजेनेरेटिभ डिजिजहरू भन्छौँ कि, भनेको कुनै पनि मसल, जोइन्ट अथवा लिगामेन्टलाई चाहिँ ओभर युज, त्यसले गर्न सक्ने कामभन्दा बढी त्यसलाई युज गरे पछाडि त्यो खिन्छ। अनि उमेरसँगैको एउटा एजिङ प्रक्रिया त हुन्छ नै, जसलाई चाहिँ हामीले अभियसली त्यसलाई केही पनि गर्न सक्दैनौँ। तर हामीले के गर्न सक्छौँ भन्दाखेरि बेस्ट इन्भाइरोमेन्ट शरीरलाई चाहिँ दिन सक्छौँ नि त। सो त्यो भनेको चाहिँ हामीले आफ्नो शरीरलाई चाहिँ न्युट्रिसनल होइन, खानामा एकदम ध्यान दिनु पर्यो। एकदमै जे मनलाई त्यही जङ्क फुडहरू होइन खायो भने चाहिँ तपाईँको यो डिजेनेरेसन प्रक्रिया चाहिँ एकदम स्पिडअप हुन्छ। अर्को पानी, किनभने कुनै पनि शरीरको हाम्रो त शरीर त सेल्सहरू त कति दिनमा कैयौँ हजार जन्मिन्छ मर्छ होइन, तर त्यो सेल्सहरूको लाइफ चाहिँ राम्रो र हेल्दी बनाउनको लागि चाहिँ कुनै पनि शरीरको कुनै पनि अङ्गको लागि चाहिँ पानी चाहिँ एकदम अपरिहार्य चिज हो। सो हाइड्रेसन चाहिँ मेन्टेन गर्नै पर्छ। त्यो बाहेक निद्रा, किनभने राति सुत्दाखेरि हाम्रो शरीरमा चाहिँ कुनै पनि रोगसँग लड्ने शक्ति अनि हिलिङ पावर चाहिँ सबै हुने भनेको राति हो। हाम्रो शरीर त रिपेयर गर्ने हो नि त राति। सो निद्रा राम्रो छैन भने पनि यो डिजेनेरेटिभ प्रक्रिया चाहिँ एकदमै बढ्छ। त्यो बाहेक चाहिँ अब हाम्रो के छ बानी भन्दा एक्सर्साइज चाहिँ हाम्रो त्यति कल्चरमा अहिलेसम्म आइसकेको छैन। अनि एक्सर्साइजले चाहिँ के गर्छ भन्दाखेरि हजुरको कुनै पनि जोइन्ट, मसल, लिगामेन्टलाई चाहिँ रेस्ट पुर्याउने र त्यो सँगसँगै त्यसलाई चाहिँ बलियो बनाउने, त्यो दुईवटा काम गर्छ, ताकि तपाईँले दिनभरि गर्ने कामको लोड चाहिँ त्यसले बोक्न सकोस्। हामी चाहिँ के गर्छौँ, त्यसलाई काम मात्रै गराउँछौँ, एक्सर्साइज नगर्दाखेरि उसले त्यो रिफ्रेस र रेस्ट नपाएपछि चाहिँ वर्षौँदेखिको ओभरयुजले गर्दा चाहिँ अनि तिनीहरू चाहिँ खिने, च्यातिने, बिग्रिने ती समस्याहरूले गर्दा नै दुखाइ आउने भयो। सो बेसिकली एउटा यो भयो। अर्को चाहिँ एउटा स्ट्रेस र एङ्जाइटीको पार्ट। हामी एकदमै स्ट्रेसमा छौँ, आवेगमा छौँ भने चाहिँ हाम्रो शरीरको सबै पोस्चर चाहिँ कक्रकिएको हुन जान्छ कि दाँत किट्छौँ होइन।
छोटो समयकोले त केही नहोला, तर लामो समयदेखि हामी यदि एकदम स्ट्रेसफुल इन्भाइरोमेन्टमा बाँचिरहेका छौँ भने चाहिँ त्यो स्ट्रेसले गर्दा धेरैवटा परिवर्तनहरू आउँछ। तपाईँले अघि भन्नुभएको जस्तो गर्दनको दुखाइ र जुन स्टिफनेस पनि धेरै जसो मान्छेहरूलाई चाहिँ एकदम त्यो भित्र रिस राख्ने, आफूले भनेको कुरा बोल्न नसक्ने, अनि त्यसले गर्दा एकदम भित्र दबाउँदाखेरि यो गर्दनको पुस्टर पनि एकदम रिसमा बस्ने, त्यसले गर्दाखेरि पनि यो सबै प्रब्लमहरू चाहिँ बढ्ने हुन्छ। त्यही भएर I think पाँचवटा कुरा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। अघि भनेकै कुरा मैले रिपिट गरेँ, good sleep, good nutrition, good hydration, exercise र स्ट्रेस म्यानेजमेन्ट। यति गऱ्यो भने चाहिँ धेरै जसो डिजेनेरेटिभ खालको दुखाइहरू चाहिँ हामीले अभोइड गर्न सक्छौँ।
हजुर, कार्यक्रममा समय दिनुभयो, समयको लागि धन्यवाद doctor.
Thank you so much.
यो साताको प्रश्न रहेको छ कि समयमै उपचार गर्दा जीवनशैली फेरि सहज हुन सक्छ? हरेक हप्ता तपाईहरूलाई एउटा प्रश्न राख्नेछौँ। यसको सही जवाफ दिने मध्ये एकजनाले पाउनुहुनेछ नर्भिक इन्टरनेसनल हस्पिटलमा फ्री ओपिडी कन्सल्टेसन। हजुर दर्शकवृन्द, आजको कार्यक्रममा हामीले पेन म्यानेजमेन्टको विषयमा कुराकानी गर्यौँ। यदि लामो समयसम्म शरीरको कुनै अङ्गमा दुखाइ छ, औषधि उपचार गर्दा पनि ठिक भएको छैन भने दुखाइ रोग विशेषज्ञलाई भेट्नुहोला। यदि यो रोगमा अथवा यो विषयमा कुनै थप जिज्ञासाहरू छन् भने तपाईँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी हो norvikhealthexchange@gmail.com। यस्तै कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। हस् त, अर्को साता फरक रोगको विषयमा कुराकानी गर्नको लागि आउने नै छु। त्यतिन्जेलसम्मको लागि म प्रस्तोता रिता लम्साल सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।